यहाँ देखिएका गाउँ र घरहरूले यहाँका मानिसहरूको आर्थिक स्थितिको वास्तविक चित्रण गर्दछन्। नेपालको तराई क्षेत्रमा पनि खास गरी सिराहा र सप्तरी जिल्लाका गाउँहरूमा प्राय यस्तै दृश्यहरू देखिन्छन्। भयावह गरिबी नै यहाँ ठूलो समस्याको रूपमा देखा परेको छ। झुपडीमा बस्ने यी गरिबहरूले विकासको आभाससम्म पनि पाउन सकेका छैनन्। दैनिक एक छाक जुटाउन पनि मुस्किल पर्ने यहाँका मानिसहरूलाई बिरामी हुँदा औषधि गर्नुपर्छ भन्नेसम्म पनि थाहा छैन। एकातिर बालबच्चाका लागि खाना जुटाउन पनि मुस्किल भइरहेको छ भने अर्कोतिर यिनीहरूको पढाइ लेखाइबारे पनि आमा बाबुले ध्यान दिन पाएका छैनन्। स्वावलम्बन विकास केन्द्रबाट गरिएको केही गाविसहरूको सर्वेक्षण अनुसार सिराहा र सप्तरी जिल्लाहरूका 50% भन्दा पनि बढी परिवार अति नै विपन्न अवस्थामा रहेको पाइएको छ। 1-2 हजार रुपैयाँ नै पनि यिनका लागि निकै ठूलो धनराशि हुन पुगेको छ। यस्ता मानिसलाई विकासको बाटोतर्फ कसरी अग्रसर तुल्याउने, यिनीहरूको गरिबी कसरी हटाउने अथवा कम गर्ने भन्ने नै आजको एउटा ठूलो चुनौती रहेको छ। विपन्न वर्गको आर्थिक विकास नभई देशको समष्टिगत विकास सम्भव छैन भन्ने अवधारणा राखी 2048 सालमा स्थापना भएको गैर सरकारी संस्था स्वावलम्बन विकास केन्द्रले विपन्न वर्गलाई विकास पथमा अग्रसर गराउन 2050 सालदेखि स्वावलम्बन बैंकिङ कार्यक्रमको सुरुवात गर्यो। बंगलादेशको ग्रामीण बैंकको ढाँचामा आधारित यो कार्यक्रमले समाजका अत्यन्त विपन्न वर्गलाई परिलक्षित गरी ससाना कर्जा प्रदान गर्ने गरेको छ। कार्यक्रम सञ्चालन गर्दा विपन्न परिवारको संख्या बढी भएको गाउँहरू छनौट गरिन्छ। त्यसपछि ग्रामीण लेखाजोखा विधिद्वारा लक्षित वर्गको साथै स्थानीय आवश्यकता र सम्भाव्यताको पहिचान गरिन्छ। त्यसो गर्दा त्यस गाउँका सम्पूर्ण बासिन्दाहरूलाई एक ठाउँमा भेला गराइन्छ। यसरी जम्मा भएका मानिसहरूले एक अर्काको वास्तविक आर्थिक स्थितिबारे जानकारी दिन्छन्। तराईमा 10 कट्ठा वा सोभन्दा कम जग्गा हुने वा भूमिहीन परिवारहरूलाई लक्षित वर्गको रूपमा लिएको छ। ग्रामीण लेखाजोखा विधिमा गाउँलेले नै आफ्नो गाउँका नक्सा बनाउँछन् र गाउँका साधन र स्रोतको पहिचान पनि गर्दछन्। बुढापाकाहरूबाट पनि यसबारे थप जानकारी लिइन्छ। लक्षित वर्गको पहिचान भइसकेपछि यस्ता वर्गका महिलाहरूलाई 10 दिनको समूह प्रवेश तालिम दिइन्छ। यसै अवसरमा समूह गठन विधि, कर्जा वितरण तथा असुली प्रक्रिया, अनुशासन पालन, स्वास्थ्य, सरसफाई, वातावरणबारे जानकारी दिइन्छ। यसैबाट चेतनाको विकासमा थप सहयोग पुग्छ। साप्ताहिक बैठक गर्ने, बचत संकलन गर्ने, सदस्यहरूको आय वृद्धि गर्ने, कार्यक्रमको कार्य प्रगति र सम्भाव्यताको लेखाजोखा गर्ने र सामुदायिक कार्यक्रम सञ्चालन सम्बन्धमा छलफल र निर्णय गर्ने प्रक्रियाबारे पनि सिकाइन्छ। साथै सबै सदस्यहरूलाई आफ्नो नाउँ लेख्न सक्ने पनि बनाइन्छ। तालिमपछि यिनीहरूको परीक्षा पनि लिइन्छ र त्यसै दिन समूह र केन्द्र गठन गरी मान्यता पनि दिइन्छ। एउटा समूहमा 5 जना सदस्य र एउटा केन्द्रमा 2 देखि 8 वटासम्म समूह रहन्छ। एकातिर महिलाहरूलाई तालिम दिइन्छ भने अर्कोतिर महिलाको समूह बनाउनु पर्ने कारण र यसबाट हुने फाइदा, कर्जा प्रक्रिया, बचत आदिबारे पुरुषहरूलाई पनि जानकारी दिइन्छ।
हप्ता में अब कते भइल? 20 रुपया भइल। हाँ, और मूर अहाँके जब 50 हप्ता तक तिरबै तो कथी हेतै? मूर सट जेतै नहीं? और 50 हप्ता के बाद अहाँ कथी करबै? 5 हप्ता फिर कथी के तिरे पड़तै? ब्याज के तिरे पड़तै। वही ना लिखल छै। हाँ?
समूह र केन्द्र गठन भएपछि महिला सदस्यहरूले हरेक हप्ता केन्द्रको बैठक राख्ने गर्दछन्। बैठक बस्नुभन्दा पहिले नृत्य प्रतिज्ञा गान पनि गर्दछन्। महिला सदस्यहरूले आफ्नै श्रम र खर्चमा हरेक केन्द्रमा बैठक बस्ने केन्द्र घर पनि बनाएका छन्। केन्द्र घरमा बैठक हरेक हप्ता बस्ने गर्दछ। केन्द्रको बैठक सबै समूहहरूले छानेको केन्द्रमा प्रमुखको अध्यक्षतामा बस्ने गर्दछ। यसै बैठकमा समूहका सदस्यहरूलाई चाहिने ऋणको सिफारिस गरिन्छ र आयोजना कार्यालयबाट स्वीकृति गरिन्छ। ऋणको असुली पनि हप्ता दिनपछिदेखि नै भुक्तानी गर्न पनि थालिन्छ। यसो गर्दा ऋणीलाई ऋणको भार कम पर्न जान्छ। सबै कर्जाको सावा 50 किस्तामा चुक्ता गर्नुपर्दछ। कर्जा प्रक्रियाबारे आयोजना प्रमुख श्री भूपति सुवेदी भन्नुहुन्छ।
एकदम बिपन्न त्यसमा महिलाहरू, एकदम पिछडिएका महिलाहरूलाई एकैचोटि ठुलो ठुलो पैसा दियो भने उनीहरूले सम्हाल्न सक्दैन। उनीहरूलाई हामी के भन्छौँ भनेदेखि तपाईँहरूको जुन पेसा छ, जेमा तपाईँहरूको चाहिँ आत्मविश्वास छ, प्रगति गर्न सक्छु भन्ने, त्यही नै चलाउनुहोस् भनेर हामी पैसा दिन्छौँ। त्यसमा हामी सुरुमा सानो दिन्छौँ, सुरुमा बढीमा 3000 रुपियाँसम्म हामी ऋण सहयोग गर्छौँ पहिलो पटक। अब 3000 यदि चाहिँ उहाँले राम्रो गर्नुभयो भने उहाँको चाहिँ कतिको उहाँहरूको विकास भएको छ, त्यसपछि गएर दोस्रो पटक ऋण हामी चाहिँ 6000सम्म दिन्छौँ। 6000 पनि यदि राम्रो गरिसक्नुभएको छ, साँच्चै नै उहाँले अरू पैसा चलाउन सक्नुहुन्छ भन्ने किसिमको प्रगति गर्नुभयो भने तेस्रो ऋण हामी 10,000 दिन्छौँ। यसरी हाम्रो चाहिँ ऋण सहयोग हुन्छ। हाम्रो नियम के छ भने हाम्रो पियर अथवा जोडीको दबाब भन्छ हाम्रो, अर्थात् 5 जनामा पहिलो पटक 2 जनाले ऋण पाउँछन्। त्यो 2 जना पनि हामीले निर्णय गर्दैनौँ, त्यो उहाँहरूले नै निर्णय गर्छन्। सबभन्दा पोरेस्ट अफ the पोर, गरिबभन्दा नि गरिब मध्येको सबभन्दा गरिबलाई 2 जनालाई दिनुहोस् भन्छौँ हामी। उहाँहरूले एउटा समूहमा 5जनाको मध्ये 2 जनाले पाए। ती 2 जनाले पाएपछि पहिलो पटकको कुरा गर्दैछु म यो, ती 2 जनाले पाएपछि यिनले पाएको 4 हप्तापछि बाँकी 2 जनाले पाउँछन्। फेरि यी 2 जनाले पाएको 4 हप्तापछि समूह अध्यक्षले पाउँछ। बाहिरतिर सुन्दा अलिकति अन्त ठुलाबडा मान्छेले पहिले लिन्छन्, तर हामी कहाँ चाहिँ उल्टो छ, यो अध्यक्षले सबभन्दा पछि लिनुपर्छ। दोस्रो ऋणमा पनि जब यो क्रम जान्छ भने दोस्रो ऋणमा पनि त्यही अनुसार जान्छ, 2 जनाले पाउँछन् अनि 2 जनाले अनि त्यो, तर दोस्रो ऋणमा पहिलाको कतिको विकास भएको छ भन्ने हेरिन्छ।
यो कार्यक्रमको अर्को महत्त्वपूर्ण पक्ष हो बचत तथा कोष व्यवस्थापन। आजको बचत नै भोलिको पुँजी भएको हुँदा यसलाई महत्त्व दिइएको छ। समूहका प्रत्येक सदस्यले निर्धारित रकम समूह बचत कोषमा साप्ताहिक रूपमा जम्मा गर्दछन्। साथै ऋण रकमको 5% कट्ठा गरी केन्द्र कोषमा राखिन्छ। आवश्यक परेका बेलामा सदस्यहरूले यस्ता कोषबाट केन्द्रको निर्णयमा ऋण पनि लिन पाउँछन्। त्यस्तै व्यक्तिगत बचत पनि सदस्यहरूले गर्ने गर्दछन्। कोषबाट भएको फाइदाबारे एउटा सदस्यको भनाइ यस्तो छ।
नोक्सान हामीलाई पर्दैन सर, किनभने अस्ति म बिमारी हुँदा मेरो खर्चको अलिक आवश्यक थियो। यही केन्द्र कोषको रुपियाँले औषधि गरेर बचेको छु। अनि अस्ति माघे सङ्क्रान्तिको मसन्ताको दिनदेखि उठेर खाना पकाइदिन थालेको मैले यो केन्द्र कोषको पैसाले औषधि किनेर खाएर, अनि यतिखेर चाहिँ राम्रो भएको म।
आपतकालीन कोषमा प्रत्येक सदस्यले ऋणको 2% रकम राख्नु पर्दछ। आपतकालीन कोषबाट सदस्यहरूलाई दिइने रकम फिर्ता गर्नु पर्दैन। यहाँ पशु बिमाको पनि व्यवस्था गरिएको छ। किसानको पशुधन नै मुख्य धन हुन्छ। त्यसैले पशुधनको सुरक्षाको लागि पशु बिमा गर्दा पशुको मूल्यको 10% का दरले प्रिमियम बुझाउनु पर्दछ। साप्ताहिक बैठकमा केन्द्रले सदस्यहरूमा आइपरेको समस्या, आवश्यकता वा अन्य सामाजिक कार्यक्रम पनि निर्धारण गर्ने गरिन्छ। यस कार्यक्रममा सदस्यहरूको ज्ञान र दक्षता वृद्धिको लागि तालिम पनि दिइन्छ। समय समयमा केन्द्र प्रमुखहरू र उपकेन्द्र प्रमुखहरूलाई व्यवस्थापन र नेतृत्वको विकास तालिमको पनि व्यवस्था गरिएको छ। यसबाट केन्द्रहरूको सञ्चालनमा प्रभावकारिता आएको देखिन्छ। उत्प्रेरकले गर्नुपर्ने कामबारे यमुना खड्का भन्नुहुन्छ।
जे पनि काम चाहिँ फिल्डमा नै गर्नुपर्छ। त्यहाँ गएर महिलाहरूसँग चाहिँ कसरी व्यवहार गर्ने होइन, कसरी बोल्ने, अनि महिलाहरूलाई चाहिँ समूहमा कसरी आबद्ध गराउने, आफूबाट कसरी आकर्षित गराउने, अनि उहाँहरूलाई चाहिँ अब हाम्रो सानोभन्दा सानो कर्जा दिएर कसरी लाभान्वित बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ सम्झाउनुपर्छ। मलाई त त्यही हो, महिलाहरूले ऋण लिएर केही काम गर्दाखेरि नै सन्तुष्टि मिलेको छ।
स्वावलम्बन बैंकिङ कार्यक्रमबाट स्वरोजगारीको सृजना भएको छ। यसबाट थोरै मात्रामा भए पनि गाउँको बेरोजगारीको समस्या हल भएको छ। विपन्न वर्गका महिलाहरूको उत्साहपूर्ण संलग्नताले मौका प्राप्त भएमा यिनले पनि केही गर्न सक्छन् भन्ने देखिएको छ। घरबाट निस्कन पनि अप्ठ्यारो मान्ने र बाहिरका मानिससँग बोल्न डराउने महिलाहरू अब निर्धक्क भएर केन्द्रमा आई बैठक गर्न र आफ्नो कुरा राख्न सक्ने भएका छन्। यो कार्यक्रमले घर दैलोमै सरल तरिकाबाट बिना धितो ऋण उपलब्ध गराइएबाट महिलाहरूको उत्साह बढेको छ। यसबाट सहयोग प्राप्त गरेका महिलाहरूको भनाई यस्तो रहेको छ।
हामीहरूको यो मेरो भनौँ न या हामीहरूको साथीभाइको भनौँ न, आफू पनि आफ्नो घरमा देखेको पनि साथीभाइको समस्या यसो अब केन्द्र प्रमुख भएपछि यसो सदस्यहरूको रेखदेख गर्नु पर्यो नि त, उसले ऋण लिएर सदुपयोग गरेको छ कि दुरुपयोग गरेको छ, त्यो हेर्दाखेरि मलाई लाग्छ कि धेरै प्रगति भइसकेको छ, 75% प्रगति भइसकेको छ अहिले। किनभने कसैसँग हात पसारेर यसो माग्ने स्थिति जुन थियो नि त्यो हट्दै गएको छ। कसैसँग माग्नु परेको छैन, कसैलाई खुसामत गर्नु परेको छैन। आफ्नो खाँचो लाग्यो, आफ्नो हातमा पुँजी छ, आफ्नो जे मन लाग्यो त्यो गरियो, एक दुई पैसा बचायो, छोराछोरीले पनि दियो, आफू पनि चलायो, जसको क्षमता छ उस्तै खर्च गरियो, क्षमताभन्दा बढी खर्च पनि गर्नु भएन। खर्च क्षमताभन्दा बढी खर्च गरेपछि हाम्रो पुँजी नै मासिन्छ। त्यसो हुनाले जति पुँजी छ त्यही अनुसार हामी खर्च गर्छौँ र 75% भनौँ न हामीहरूको यो प्रगति भइसकेको छ।
धनिकके खेतमे जन जाइ छलियै तऽ 6 बजे से लए के फेर साँझे 6 बजेमे हमरा सबके धनी सब छुट्टी दै छलै। एक अढ़ैया धान पर हमरा सबके खटै छलियै, ओहिसँ हमरा सबके नहि उन्नति भेलै। हमरा सबके ये घोघदाहा गाँवमे ई स्वावलम्बन बैंकके सञ्चालन भेलै। ओहिमे से हमरा सबके की कहै छै जे पहिले शुरुआतमे हमरा सबके 2000 टकाके छलै, तऽ ओहिमे गरीब लोकके जतबे क्षमता रहै ओतबे लेलकै। कोइ 500 लेलकै, कोइ 1000 लेलकै, कोइ 2000 लेलकै। ओहिसँ लए के की कहै छै जे विभिन्न किसिमके व्यवसाय आओर की कहै छै जे बिजनेस करिके आमदनी बढ़ाके तऽ गरीब सब स्वावलम्बन बनैके कोशिश करतै। स्वावलम्बन बैंक से हमरा सबके की कहै छै जे बहुत फायदा भेलै। करैवला लेखे बहुत फायदा छै, नहि करैवला लेखे नहि छै फायदा।
विपन्न वर्गका महिलाहरू समूहमा आबद्ध भएका छन् र स्वावलम्बन बैंकिङ कार्यक्रमबाट ससाना कर्जा लिएर विभिन्न आयमूलक कामहरू गरेका छन्। आफ्नो आम्दानीको कुनै स्रोत नभएका विपन्न वर्गका थारू जातिका महिलाहरूले स्वावलम्बन बैंकिङ कार्यक्रमबाट थोरैभन्दा थोरै कर्जा लिएर चामल र पिठोको व्यापार गरेका छन्। यसबाट यिनीहरूसँग भएको सिपको प्रयोग पनि भएको छ, साथै आम्दानीको स्रोत पनि हुन पुगेको छ।
यो दयावती, यस्तो यो दयावती सिक्वेन्सली राखे हुन्छ वास्तवमा।
त्यस्तै यस कार्यक्रमबाट कर्जा लिएर सञ्चालन गरिएको अर्को आयमूलक कार्यक्रम तरकारी खेती पनि हो।
ऋण कतना ले?
ऋण कथी ले लेलियै? तरकारी लगाइले।
यो तरकारी लगा लागि फाइदा रहेछ तरकारी में?
हाँ। तऽ फायदा होइ छै ने।
कतना रहेछ फाइदा?
हैं?
फाइदा कतना रहेछ?
7 रुपये किलो बेचै छै तऽ नहि भेलै फायदा? आ हफ्तामे 2 हटिया होइ छै, शुक्र दिना आ सोम दिना।
आन दिन नहि बेचबै?
आनो दिन बेचतै तऽ हेतै की।
यो कार्यक्रमबाट नाङ्लो डोको बुन्ने सिप भएका तर पुँजीको अभावमा केही गर्न नसकेका र नगरेकाहरूलाई पनि फाइदा पुगेको छ।
पुस्तौं पुस्तादेखि सर्दै आएको सिपले बल्ल व्यवसायको रूप लिन थालेको छ। यसरी तयार गरिएको सामान बिक्री गर्न बजारसम्म पनि पुगिरहनु पर्दैन।
यो सिप कसले सिकाएको?
यो सिप त खै 7-8 दिन नै भइरहेको भनौँ न, बाउ पुर्खादेखि नै छ।
सानैदेखि जानेको?
सानैदेखि जानेको भनौँ न।
अनि यो काममा तपाईँहरूलाई घरको पुरुषहरूले पनि सघाउनुहुन्छ कि त्यो आफै मात्रै गर्नुहुन्छ, यो महिलाहरूले मात्रै गर्नुहुन्छ यो नाङ्लो बुन्ने
हामी महिलाहरूले चाहिँ यो थात्रा सात्रा बनाउँछौँ, पुरुषहरूले चाहिँ मर्राहरू उठाउनुहुन्छ।
भनेपछि मिलिमिली नै गर्नुहुन्छ तपाईँको?
मिलिमिली नै गरिन्छ।
तपाईँको हातमा सिप छँदै थियो, त्यतिकै गरेको ऋण नलिकन गरेको भए पनि त हुन्थ्यो नि।
हुन्छ नि, अब पुँजी हुन्छ त भनौँ, पैसा नभएपछि के गरेर, सिप मात्रै भएर भएन, पैसा पनि हुनु पर्यो।
अनि यो बिक्री गर्नु चाहिँ कहाँ लानुहुन्छ नि?
यहीँ आउँछ फेरा, यहीँ आउँछ।
यहीँ आउँछ? अनि गोटाको कति बेच्नुहुन्छ?
गोटाको 8 रुपियाँ गोटा गरेर बेच्छ। यो हटुवा चाहिँ गाउँदेखि 25-30 गरेर बेच्छ।
त्यो दुइटै खालको बुन्नुहुन्छ?
अँ।
त्यस्तै गुँडको गुन्द्री बुन्ने सिप भएकाहरूले पनि गुन्द्री बुनेर आमदानीको स्रोत बनाएका छन्। हिउँदको रमाइलो घाम ताप्दै रेडियोबाट आएको गीत र संगीतको आनन्द लिई यी सदस्यहरू छिटी बुन्दैछन्।